होइन, तर रवि विरुद्ध नै मुख्य जाहेरीकर्ता भनेर नारायण पहेरीको पहिलो लिस्टमा पहिलो नाम राखियो भन्ने कुराले चाहिँ कतिको अर्थ राख्छ?
हुँदैन। म जस्तै त्यो के अर्थ राख्दैन त्यसले। तपाईँले जाहेरी दिनुभयो, पुलिसले इन्भेस्टिगेसन गर्दै गयो, इन्भेस्टिगेसन गरेपछि जुन पैसा त्यहाँ गएर पैसा मिसयुज भएको छ नि, त्यो अनुसन्धान त्यहाँ जोडियो कि राजनीतिक तपाईँको स्वार्थ हुन सक्छ कि, किनकि अब करिब करिब 90 अरब जति संसदीय समितिले देखाएको छ होइन, र 3 खरब जति बाहिर पनि भएको कुराहरू आउँछ।
हो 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 हो।
रविको मात्रै किन लक्षित भयो भन्ने कुरा तपाईँले त्यहाँ प्रश्न गर्न सक्नुहुन्छ कि अरूमाथि किन मुद्दा चल्दैन त?
यहाँनिर म जोडी
थरीका एउटै टाइपको मुद्दा भए तापनि तर त्यो व्यक्तिको रोल चाहिँ फरक हुनसक्छ कि। त्यसले गर्दा अब हामीहरू भन्छौँ नि उहाँ चाहिँ मान्य भयो छिटो छोड्यो, उहाँ चाहिँ ऊ भयो छिटो छोड्यो भन्ने कुरा गर्छौँ नि। अब होला प्रहरीको अनुसन्धानमा या छिटो मुद्दा बुझाउनुमा के न के तपाईँको उहाँको भूमिका के, उहाँको भूमिकाले के न के सहयोग पुऱ्याएको होला, एउटा कुरा त्यो भयो होला जस्तो लाग्छ।
मान्छे पतञ्जलीमा पनि माधव नेपालले छुट पाउने सम्भावना चाहिँ कमै छ होइन?
कमै देख्छु म। यदि फेयरली हो, यदि फेयरली मुद्दा चल्ने भनेपछि ललिता निवासमा पनि उहाँले मुद्दा के भन्छ पाउनु कम देख्छु म।
हेर्दाखेरि यसो बाहिर आएका समाचारहरू छुट पाउने सम्भावना कम छ।
दुइटैमा को देखिन्छ भनेपछि माधव नेपाल देखिनुहुन्छ, दुइटै उहाँ देखिनुहुन्छ।
माधव नेपाल पूर्व प्रधानमन्त्री
अब त्यहाँ यदि तपाईँको जुन किसिमले मुद्दा अगाडि बढिरहेको छैन या जुन किसिमले तपाईँको ललिता निवासमा व्यवहार गरियो, त्यहाँ त के देख्यो भनेपछि राजनीतिक स्वार्थ, राजनीतिक शक्तिले त काहीँ न काहीँ काम गरेको छ नि त।
होइन, हालै बयान नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
जस्तो बुटोलको सुप्रिम सहकारीको जो उजुरीकर्ताहरू छन्, हामीले त पैसा फिर्ता गर्नको लागि सहकारी सञ्चालकहरूको विरुद्ध, सहकारी विरुद्ध जाहेरी दिएका थियौँ, तर हाम्रो जाहेरीलाई चाहिँ रवि विरुद्ध, रवि लामिछाने विरुद्ध नै किटानी जाहेरी दिएको भन्ने हिसाबले प्रहरीले एकदमले फट्टाइ गर्यो, दुरुपयोग गर्यो हाम्रो जाहेरीलाई। मेरो त एक नम्बरमा पारेको रहेछ, जबकि मलाई एकपटक पनि सोधिनँ भनेर नारायण पहराई भन्ने मान्छेले सुरुमा त्यो रवि विरुद्ध मेरो जाहेरी होइन भनेर एक ढङ्गले फिर्ता लिएको जस्तो त्यो स्ट्याटसको भाव देखिन्थ्यो। त्यसपछि अहिले त अनुश्रेष्ठ, गीता आचार्य लगायत अरू 3-4 जना झन्डै मैले सामाजिक सञ्जाल देखेअनुसार 4 जनाले अब त्यही बुटोलको सुप्रिम सहकारीको जाहेरीका विषयलाई लिएर रवि विरुद्ध राजनीतिक प्रतिशोध साध्ने हिसाबले सरकारले काम गर्यो, तर हाम्रो जाहेरी रवि विरुद्ध थिएन भन्ने चाहिँ एक ढङ्गले जाहेरी नै फिर्ता लिएको जस्तो त्यो स्ट्याटसमा सामाजिक सञ्जाल अभिव्यक्ति देखिन्छ। यो हिसाबले पनि विभिन्न सञ्चार माध्यम अहिले राज्यले नै रवि विरुद्ध चाहिँ नक्कली जाहेरी खडा गरेर चाहिँ एक ढङ्गले प्रतिशोध साधेको रहेछ भन्ने कुराहरू पुष्टि हुन्छ भन्ने तरिकाले पनि व्याख्या विश्लेषण भइरहेको छ। यसलाई यहाँले कसरी हेर्नुभयो?
होइन, हुँदैन। एउटा जाहेरी के हुन्छ भनेपछि एउटा किटानी जाहेरी हुन्छ, कुनै व्यक्तिलाई किटान गरेर यो मान्छेले यो अपराध गरेको भन्ने दिइन्छ होइन, र त्यसमा पनि र अर्को के हुन्छ भनेपछि किटानी जाहेरी हुँदैन।
हो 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 हो
कहीँ चोरी भयो, अब कसले चोरी गर्यो तपाईँलाई थाहा छैन होइन, र पुलिसले अनुसन्धान गर्दै गयो र तपाईँले सोधै नसोधेको मान्छे समात्यो, एउटा त्यो हुन्छ।
हो हो।
र किटानी पनि के हुन्छ भनेपछि कुनै एक व्यक्ति विरुद्ध तपाईँले किटानी दिनुभएको होला, तर अनुसन्धान गर्दै जाँदाखेरि तपाईँको अनुसन्धानले अर्कै रूप लिन्छ कि अरू अरू व्यक्ति पक्राउ पर्छन् र त्यो अनुसन्धान गर्दै जाँदाखेरि अपराध, त्यो अपराध बाहेक त्यो अपराधसँग जोडेका अरू कुरा पनि आउँदै जान्छन् कि। त्यसले गर्दा त्यो जाहेरी दिने मान्छेले मैले त यसका विरुद्ध जाहेरी दिएकै थिएन, पुलिसले चाहिँ यो मान्छेले समात्यो, या मैले एकजना विरुद्ध जाहेरी दिएको थिएँ यो मान्छे, मैले यो अपराधको बारेमा जाहेरी दिएको थिएन भने चाहिँ भन्न पाउन्न। मैले तपाईँले भनेको थिएँ नि,
होइन, तर रवि विरुद्ध नै मुख्य जाहेरीकर्ता भनेर नारायण पहेरीको पहिलो लिस्टमा पहिलो नाम राखियो भन्ने कुराले चाहिँ कतिको अर्थ राख्छ?
हुँदैन। म जस्तै त्यो के अर्थ राख्दैन त्यसले। तपाईँले जाहेरी दिनुभयो, पुलिसले इन्भेस्टिगेसन गर्दै गयो, इन्भेस्टिगेसन गरेपछि जुन पैसा त्यहाँ गएर पैसा मिसयुज भएको छ नि, त्यो अनुसन्धान त्यहाँ जोडियो कि।
हो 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 हो।
र
मान्छे त्यसो भए रवि विरुद्ध जाहेरी फिर्ता लिएको भन्ने कुरा या यो त्यो निष्कर्ष पुग्न मिल्दैन
यो हुँदैन हो। यो धेरै कसो भनेपछि मान्छेले नबुझेको मात्रै हो। अनुसन्धान मैले तपाईँले जहिले पनि भन्छु, अनुसन्धान सिधा हिँड्दैन कि।
हो,
अनुसन्धान कहिले दाहिने हिँड्छ, कहिले बायाँ हिँड्छ, कहिले सिधा पनि हिँड्छ होइन, अनुसन्धान कहिले घुम्छ पनि,
तर यसले अलिकति रवि विरुद्ध मुद्दा त कमजोर बनाउला नि मल्लज्यू, होइन?
बनाउँदैन, अनुसन्धान बनाउँदैन। अब तपाईँले राजनीतिक उसको कुरा गर्नुहुन्छ भने राजनीतिक तपाईँको स्वार्थ हुन सक्छ कि, किनकि अब करिब करिब 90 अरब जति संसदीय समितिले देखाएको छ होइन, र 3 खरब जति बाहिर पनि भएको कुराहरू आउँछ।
हो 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 हो।
रविको मात्रै किन लक्षित भयो भन्ने कुरा तपाईँले त्यहाँ प्रश्न गर्न सक्नुहुन्छ कि अरूमाथि किन मुद्दा चल्दैन त?
यहाँनिर म जोडिहालेँ, जस्तो नेपाली काङ्ग्रेस सांसद माया राई हेर्नुहोस् त, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था जो कालीमाटी काठमाडौँमा रहेको छ, उहाँको त्यहाँको सहसचिव समेत भइसकेको मान्छे, उपसचिव समेत त्यहाँ रहेर काम गर्नुभएको रहेछ।
हो,
उहाँ त डाइरेक्ट सहकारीसँग जोडिएको मान्छे हो। उहाँलाई वैशाख 15 गते कपनबाट घरबाट नेपाल प्रहरीले पक्राउ गर्यो। 30 गते अदालतमा मुद्दा दायर भयो।
31 गते नै एक ढङ्गले 10 लाख धरोटीमा छाडियो। उहाँलाई पनि सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलाइएको थियो, तर प्रहरीलाई अब 60 दिनसम्म राखेर उहाँलाई अनुसन्धान गर्ने त्यो समय थियो, तर उहाँलाई जम्मा 17 दिनमै छाडियो अथवा अदालतबाट उहाँ छुट्नुभयो। तर रवि लामिछानेले त सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर उहाँको त सांसद पद पनि निलम्बन भयो। त्यस हिसाबले माया राई एउटा काङ्ग्रेसको सांसद, समानुपातिक सांसद भएको हिसाबले उनको चाहिँ अनुसन्धान पनि छिटो गरियो, अदालत पनि एक ढङ्गले छिटो टुङ्गियो होला। अब जस्तो अब सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती अञ्जला कोइरालाको पनि मोरङको धलपान ताल 1मा रहेको उमागौरी कृषि सहकारीको उहाँ 35 दिनपछि अदालतमा हाजिर हुनुभयो, एकै दिन बयान भयो, बहस भयो, 10 लाख धरोटीमा छोड्नुभयो। यो हिसाबले अलिकति रवि विरुद्ध चाहिँ राज्य पूर्वाग्रही बनेको हो भन्ने हिसाबले, पूर्वाग्रही बनेको हो कि भन्ने हिसाबले मान्छेले व्याख्या विश्लेषण गर्छन् क्या। मल्लज्यू,
होइन, यो सबै मुद्दालाई फेरि एउटै बास्केटमा राख्न मिल्दैन कि। अब त्यो के हुन्छ, तपाईँले मिसल नहेरेसम्म उहाँको इन्भल्भमेन्ट
होइन रवि त मैले भन्नु खोजेँ अझै पनि रवि त सहकारी सञ्चालक, सहकारी सदस्य डाइरेक्ट जोडिएको मान्छे त होइन नि। भरे उनले अब गोर्खा मिडियामा आएको पैसा अपचलन गर्यो होला एकछिनको लागि मानौँ, तर अञ्जला कोइराला सहकारीको सञ्चालकै रहेको 7-8 वर्षसम्म अनि सोह्र लक्षिङको उपसचिव भएरै काम गरेको माया राई चाहिँ 10 लाख धरोटीमा छुट्छन् भने उनीहरूलाई सम्पत्ति शुल्कको मुद्दा चल्दैन, तर रविलाई मात्रै किन चल्ने भन्ने हिसाबले अलिकति त्यसमा केही
होइन, यो मुद्दै फरक फरक मुद्दा हो कि। त्यो चाहिँ सहकारीको मुद्दा भयो, यो चाहिँ सहकारीको पैसा लिएर गएर त्यसलाई चाहिँ दुरुपयोग गरेको मुद्दा हो कि यो, होइन।
दुरुपयोग गरेको हो।
एउटा कुरा त्यो हुन्छ र अर्को चाहिँ भूमिका के छ त्यो त के मैले तपाईँलाई अघि पनि भने जस्तै यस्ता उसमा के हुन्छ भने हामीले मिसल नहेरेर भन्न सकिने एउटा कुरा त्यो। मैले भन्न खोजेको के भनेपछि राजनीतिकसँग जोडेका मान्छेहरूलाई अरूलाई किन मुद्दा चलिरहेको छैन त? र तपाईँले जुन कुरा गर्नुभयो 17 दिनमा किन गयो त मुद्दा, होइन?
हो।
त्यहाँ काहीँ न कहीँ
एक दिनमै उहाँको त मुद्दा दायरमा चाहिँ भोलिपल्टै अब आदेश आयो।
होइन आदेश यो अदालतले छोड्ने भनेको त उहाँको भूमिकामा पनि भर पर्छ कि। मैले तपाईँले के भन्छु भनेपछि यो 10 थरीका एउटै टाइपको मुद्दा भए तापनि तर त्यो व्यक्तिको रोल चाहिँ फरक हुनसक्छ कि। त्यसले गर्दा अब हामीहरू भन्छौँ नि उहाँ चाहिँ मान्य भयो छिटो छोड्यो, उहाँ चाहिँ ऊ भयो छिटो छोड्यो भन्ने कुरा गर्छ नि। अब होला प्रहरीको अनुसन्धानमा या छिटो मुद्दा बुझाउनुमा के न के तपाईँको उहाँको भूमिका के उहाँको भूमिकाले के न के सहयोग पुऱ्याएको होला, एउटा कुरा त्यो भयो। तर ठ्याक्कै किन भन्न सकिनँ भनेपछि त्यहाँभित्र उहाँको भूमिका के थियो, होइन, उहाँको भूमिका के थियो, उहाँ कुन तहमा बसेर उहाँले सहजीकरण गर्नुभयो, त्यो त तपाईँ के भनेपछि जबसम्म हामीहरूले केसको डिटेल हेरिन्न या केसमा उहाँको भूमिका बारेमा हेरिन्न तबसम्म भन्न सक्न चाहिँ गाह्रो हुन्छ।
ए
फेरि
ठगी मात्रै भनेर हुँदैन, व्यक्तिको भूमिका र प्रकृति अनुसार पनि त्यसले मुद्दाको निर्धारण गर्छ।
फरक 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 हुन्छ, फरक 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 हुन्छ, फरक फरक हुन्छ। त्यसले गर्दा ठ्याक्कै भन्न सकिन्न। तर मैले एज ए होल के भन्न खोजेको भनेपछि जुन यो हामीले हेरिरहेको छौँ नि त, किनकि थुप्रै मुद्दाहरू छन् नि अहिले, जस्तै अब यो के भन्छ ललिता निवासको कुराहरू होला, एक तहबाट त काटेर तपाईँको माथिको मान्छेले काटेर तलकोलाई मात्रै मुद्दा चलाएको अवस्था छ नि त।
हो
त्यहाँ काहीँ न काहीँ राजनीतिक स्वार्थले काम गरेको देखिन्छ नि त। जस्तै अहिले तपाईँले हेर्नुभएको होला यो आइरहेको छ नि के भन्छ बाबा रामदेवको जग्गामा, त्यहाँ पनि त हो, त्यहाँ पनि त बदमासी भएको छ नि त।
हो, पतञ्जलि योगपीठको कुरा हो।
बदमासी कहाँबाट भएको छ भनेपछि राजनीतिक तहबाट बदमासी भएको छ कि
होइन, मध्यपछि निर्णय गरेर हदबन्दीभन्दा बढीको जग्गा छुट दिइयो, अब त्यहाँ पतञ्जलीको स्कुल बनाउने भन्ने हिसाबले, तर बिक्री वितरण गरियो फेरि सरकारकै स्वीकृतिमा।
हो, हो हो। फेरि दुइटैमा को देखिन्छ भनेपछि माधव नेपाल देखिनुहुन्छ, दुइटैमा, दुइटै उहाँ देखिनुहुन्छ।
माधव नेपाल पूर्व प्रधानमन्त्री
अब त्यहाँ यदि तपाईँको जुन किसिमले मुद्दा अगाडि बढिरहेको छैन या जुन किसिमले तपाईँको ललिता निवासमा व्यवहार गरियो, त्यहाँ त के देख्यो भनेपछि राजनीतिक स्वार्थ, राजनीतिक शक्तिले त काहीँ न काहीँ काम गरेको छ नि त।
होइन, हालै बयान त भयो उहाँको, त्यसबाट अब फर्दर केही कानुनी प्रक्रिया अगाडि बढ्ला त?
फर्दर के अगाडि बढ्ला कि या बयानको लागि मात्रै हुने हो कि होइन, औपचारिक लागि मात्रै हुने हो कि।
ए औपचारिकताको लागि मात्रै हुने
तर नेपालमा अहिले राम्रो के छ भने तपाईँ यी कुराहरू जम्मै डकुमेन्टेडहरू भइरहेछन् कि, डकुमेन्टेड भइरहेछन्, जनता तपाईँको सूचित भइरहेछन्।
हो, सुसूचित भइरहेछन् भन। हो
र अर्को के छ भनेपछि जनतालाई चित्त नबुझाएर यो त सरकारहरू गएका होइन नि त, बाहिरका व्यक्तिहरूलाई या वकिलहरूलाई चित्त नबुझेर उनीहरू अदालत गएका हो नि त हरेक मुद्दाहरूमा।
हो हो हो।
त्यसले गर्दा आज नभए पनि भोलि त यी कुराहरू त खुल्लान् जस्तो लाग्छ।
मान्छे पतञ्जलीमा पनि माधव नेपालले छुट पाउने सम्भावना चाहिँ कमै छ होइन, हेर्दाखेरि यसो बाहिर आएका समाचारहरू
कमै देख्छु म। यदि फेयरली हो, यदि फेयरली मुद्दा चल्ने भनेपछि ललिता निवासमा पनि उहाँले मुद्दा के भन्छ पाउनु कम देख्छु म।
छुट पाउने सम्भावना कम छ।
उहाँ पनि यदि फेयरली अगाडि अनुसन्धान अगाडि बढ्यो भने तपाईँ उहाँ पनि छुट पाउने सम्भावना चाहिँ कम देख्छु कि म।
लामिछानेकै कुरा गर्दा चाहिँ रवि लामिछानेको चाहिँ बन्दी पक्षको रिट त अलिक छिटो हुनुपर्ने, तर यसमा पनि उनको ढिलाइ भइराखेको छ भन्ने कुरा आएछ। बन्दी पक्षको रिटबाट रवि लामिछाने छुट्छन् भन्ने कुराहरू पनि संसारमा त्यो आइराखेको, तर यो चाहिँ अहिले के हो कसो हो, यत्तिकै त्यो हल्ल न चल्ल जस्तो स्थिति छ।
फेरि यो त अदालतको कुरा हो, यो अदालतले ढिलो होइन, ढिलो या तपाईँको उसले खोजेका प्रमाणहरू चाहिँ छिटो आइदिरहेको छैन कि।
यसमा चाहिँ के भन्न सकिन्छ, ढिलाइ किन भइरहेको छ, यो केही न केही कारण हुनसक्छ।
कहिले कहिले के हुन्छ भनेपछि अदालतले मागेको कुरा ढिलो पनि आइन्छ कि।
हेर्न नभ्याइनेमा हेर्न नमिल्नेमा मात्रै परिरहेको हुन्छ जहिले पनि।
हो, कहिले कहिले के हुन्छ आउने डकुमेन्ट ढिलो आइन्छ, कहिले कहिले के हुन्छ कुनै मान्छेको भन्ने छ या उसको कुरा लाग्छ भनेपछि डकुमेन्ट एक दिन पनि आइपुग्छ होइन। अब के भइरहेछ त्यो म ठ्याक्कै भन्न सक्दैन, यो कम्प्लिटली अदालतमा भएकोले अब हामीले भन्न पनि गाह्रो हुन्छ फेरि, के भइरहेछ किन ढिलो भइरहेछ होइन, त्यो चाहिँ भन्न गाह्रो हुन्छ फेरि,
पर्सामा पनि अब प्रहरीले राय प्रतिबन्ध बुझायो, तर मुद्दा त्यहाँ दर्ता भएको छैन। कतिपयले चाहिँ रवि लामिछाने बन्दी रिटबाट छुट्यो भने, सर्वोच्च छुट्यो भने फेरि पर्सामा मुद्दा हाल्ने र त्यहाँ जाग्ने भन्ने हिसाबले पनि त्यो पर्ख र हेर त्यो परिस्थितिमा त्यहाँ मुद्दा रोकिएको छ, मुद्दा चलाइएको छैन भन्ने पनि निष्कर्ष निकाल्छन्। यसमा यहाँको भनाइ के छ?
त्यो भन्न सकिनँ अहिले। यो त के हो भनेपछि भोलिको दिन उहाँले हो, किनकि प्रहरीले बुझाए तापनि थुन्ने त फेरि सरकारी वकिलले होइन नि त, थुन्ने भनेको थुनेर मुद्दा चलाउने हो कि उहाँले भित्र राखेर मुद्दा चलाउने हो, त्यो निर्णय गर्ने त अदालतले गर्ने हो नि त्यो निर्णय त।
झन्डै एक महिना भइसक्यो त्यहाँ प्रहरीले प्रतिबन्ध बुझाइसकेको। सरकारी वकिलको निर्णयको हातमा हो
त्यसले गर्दा योभन्दा पहिला पनि हामीहरू हेरौँ, जिल्ला अदालतबाट त उहाँले सुविधा पाउनु भएकै छ नि त।
हो
अब भोलि दिन के हुन्छ फेरि, मैले तपाईँले पहिलादेखि भन्दै आएको के भनेपछि 4-5वटा जिल्लाको अपराधको प्रकृति एउटै जस्तो पनि हुँदैन कि।
हो।
त्यहाँको अपराधको प्रकृति जस्तै पोखराभन्दा कमजोर छ कि, त्यहाँको अपराधको प्रकृति तपाईँको काठमाडौँभन्दा कमजोर छ कि होइन, त्यो त हामीले भन्न सक्दैनौँ नि त। यो त भोलि कुरा हो, भोलि कुरा चाहिँ अहिले तपाईँ हामी फोरकास्ट गर्ने गाह्रो हुन्छ यो त।
अब अन्त्यमा जाँदा राजावादी आन्दोलन चाहिँ कहाँ पुग्ने देख्नुहुन्छ यो पछिल्लो गतिविधि हेर्दा? अहिले पनि अब जस्तो नेपाल ऋषि भनेर चर्चामा रहनुभएका डाक्टर जगमान गुरुङ, उहाँ अहिले पनि राजा हामी जसरी पनि ल्याउँछौँ, जेठ 15 गते हामी त राजालाई लाखौँ जनता सडकमा ओह्राल्ने न राजा ज्ञानेन्द्रलाई चाहिँ हामी राजगद्दीमा राजगद्दीमा राख्ने भन्ने कुराहरू गरिराख्नु भएको छ, सिंहासन गर्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। अरू अरू व्यक्तिहरू जस्तो अब रविन्द्र मिश्र शुक्रबार भन्नाले शुक्रबार उहाँ हिरासत मुक्त हुनुभयो। अब अरू अब राष्ट्र पुनर्स्थापनाको लागि भनेर गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी पनि नजरबन्द, उहाँको पनि नजरबन्द उहाँ पनि मुक्त हुनुभयो। एक ढङ्गले भन्दाखेरि राजावादीहरू फेरि सक्रिय भइरहेको परिस्थिति देखिएको छ, तर माहौल चाहिँ फेरि सडकमा त्यो देखिएको छैन। तर ऊ नेताहरू चाहिँ दिनै पछि एक ढङ्गले कार्यक्रम गरेर पृथ्वी पथ भनेर कार्यक्रम गरेर आउँछ अथवा हिन्दू राष्ट्र राष्ट्रताको लागि भन्ने हिसाबले दिनौँ उहाँहरू एक ढङ्गले सक्रियता उहाँहरूले बढाइरहेको देखिन्छ। तर सडकमा मान्छे अघि पनि मैले भने त्यति देखिएको छैन। उहाँहरूको आन्दोलन कता कसरी अगाडि बढ्ला के भन्नुभयो?
कुनै अहिले भन्न सकिनँ तपाईँको एउटा किन भन्न सकिनँ भनेपछि अहिले जति पनि ठुलो असन्तुष्टि भनेको त सरकारप्रति असन्तुष्टि हो नि त होइन।
हो हो
अब उहाँले राजावादी आन्दोलन जुन किसिमले अगाडि बढाइराख्नु भएको छ त्यसलाई चाहिँ जनताले कति कुन रूपमा स्वीकार गर्छन् या जो सरकारप्रति असन्तुष्ट भएका छन् नि व्यक्तिहरू त्यसलाई पनि उहाँले कसरी एट्र्याक्ट गर्न सक्नुहुन्छ, एउटा कुरा त्यो भयो।
हो हो
र अल्टिमेटली मैले भनेको के हो भनेपछि राजाले नारायणीमा हुल्दैमा राजा राजा हुने होइनन् कि
जगमानको त्यो त्यसो भए आलोकाचो टिप्पणी हो त्यो।
होइन, आलो काँचोमा भन्दैन, उहाँहरूको आफ्नो आफ्नो भनाइ छ नि त। कोहीले 15 गते भन्छन्, या त टिभीमा रमाइलो मलाई के लाग्छ भनेपछि ज्योतिषहरू पनि आएर इन्टरभ्यू दिइराख्नु भएको छ कि उहाँले ग्रह दशा तोकेरै भनिराख्नु भएको छ।
हो हो
अल्टिमेटली जहिले पनि के बुझ्नुहोस् भनेपछि राजालाई भोलिको दिन आउनु सक्दैन भने म भन्दैन, फेरि त्यो आउनु पनि सक्छन्, तर आउनुको लागि जबसम्म पोलिटिकल पार्टी एग्री हुँदैन, जनता एग्री हुँदैनन्, तबसम्म राजा ल्याउन त्यति सजिलो छैन कि।
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि उहाँले ध्यान दिने त के हो भनेपछि जुन असन्तुष्टि छ नि बजारमा, त्यो असन्तुष्टिलाई एक ठाउँमा लिएर आउने कसरी, त्यही हो कि। यहाँ त के छ भने चाहिँ उहाँहरू आफै सँगै हुनुहुन्न, अलग अलग विचारको हुनुहुन्छ।
भन्नाले राजा मात्रै भनेर हुन्न, एक ढङ्गले उहाँहरू आफै विभिन्न शक्तिहरू विभाजित हुनमा त्यो एकजुट हुनु पर्यो र जनताको मुद्दा पनि उठाउन सक्नु पर्यो।
जनताको मुद्दा पनि उठाउनु पऱ्यो कि जनताले तपाईँले जबसम्म कन्भिन्स गर्नु, जस्तै अब कुनै जस्तै इक्जाम्पलको लागि मै हो भने कुनै पनि व्यक्ति छ, ऊ राजाले समर्थन गर्दैन होइन, तर अहिलेको व्यवस्थाबाट ऊ असन्तुष्ट छ, अहिलेको नेताबाट ऊ असन्तुष्ट छ भनेपछि त्यो व्यक्तिको विचारले उसले उनीहरू तान्ने कसरी?
हो
कमसेकम कमन कुरा त कमन कुरा त हुनु राजा मात्रै
हो हुनु पर्यो नि। खालि राजा मात्रै त समाधान होइन होला नि त, व्यक्ति र संस्था मात्रै भन्ने त हुँदैन होला, जादुको छुमन्तर त लाग्ने होइन होला।
सोल्युसन हुँदैन नि त। राजा हो, राजा भनेको त्यो पछि कुरा हो होइन।
हो हो
अब त्यसले गर्दाखेरि के भनेपछि
मान्छे उनीहरू रोडम्याप सहित कार्यक्रम सहित आउनु पर्यो।
कार्यक्रममा रोडम्याप सहित कार्यक्रममा आउनु पर्यो, असन्तुष्टलाई उहाँले कसरी क्याच गर्ने। र अर्कोतिर के छ भने सरकारले पनि बुझ्नु पऱ्यो कि सरकारले पनि यो कुराहरू बुझेका छैनन्, उहाँहरू आफै मात्र आउनु
मान्छे राजावादी अझै पनि बाटो अथवा एउटा क्लियर भिजन सहित अगाडि आउन चाहिँ सकेको छैन होइन। मलाई चाहिँ हेर्दाखेरि अहिलेसम्म
अहिले सकेको देख्दैन म, अहिले सक्दैन। उहाँहरूको पनि फेरि म के देख्छु भने राजावादीका भित्र पनि आफ्ना आफ्ना किसिमका विचार छन् कि फेरि कोहीले निरङ्कुश राजा कुरा गर्छन्, कोहीले सक्रिय राजतन्त्र भन्छन्, कोहीले तपाईँको यो संवैधानिक राजतन्त्र भन्छन् होइन।
हो सक्रिय राजतन्त्र भन्छन्। हो हो हो
आफै कुरा प्रश्न छैन कि उहाँहरूको सबभन्दा पहिला उहाँहरूले आफ्नो विचार प्रश्न गर्नु पर्यो।
र जो अहिले तपाईँको असन्तुष्टि छ नि त्यसलाई चाहिँ उहाँले एक ठाउँमा कसरी जम्मा गर्न नसकेसम्म उहाँहरूको आन्दोलनले जुन किसिमले पिक गति लिएर म देख्दैन अहिले पनि।
गति लिएला जस्तो देखि। हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।